तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु।
This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोल्नु के बोल्नु भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्नु के बोल्नु बोल्नु भयो।
मलाई चाहिँ भन्नुपर्दा ब्याक दुखैछ।
आजसम्म झरना थापा भनेर माया गरी यहाँसम्म ल्याइदिनु भएको छ, त्यसै गरी मेरो छोरी सुहानालाई फेरि पनि आशीर्वाद दिनुहोला।
एकचोटि हेर्नुहोस् प्रभु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब एकचोटि हजुर उभिसके पछाडि मैले छेउमा सुमन कुमार थापाजीलाई उभ्याउने भन्ने थियो, अन्याय गरेँ पनि युवा कलाकारको रूपमा सुहाना एकचोटि पारिवारिक रूपमा जोडी यहाँ उभ्याउनु पर्यो। यो परिवार थापा परिवार एकचोटि फोटो पनि खिच्नु होला, भिडियो पनि राम्रो लिनु होला। धेरै धेरै शुभकामना, अल the best. अब यो सँगै मैले मेगा स्टार अनमोल केसीलाई उभ्याउनु पर्छ। अब भयो ए मेरो हजुर 3को त्यो पर्फेक्ट फ्रेमिङ भन्छु अहिले म। पछि अरू कार्यक्रम बाँकी नै छ, बाहिर गर्छौँ। अहिलेका लागि मैले यति मात्रै गरेँ। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। Thank you.
कार्पेटमा लगिनुहोस् ल।
तपाईँहरूले सजिलैसँग खिच्न पाउनु भएको छ? मैले सजिलैसँग खिच्ने कसरी गर्ने त? एकछिन पर्खिनुहोस्, म त्यो सम्पूर्ण व्यवस्था मिलाउँछु। सुनिलजीलाई म अगाडि बढाउँछु र अब म सुनिलजीलाई बोलाइसके पछाडि म बोलाउँछु मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापा। को एङ्गल तपाईँहरू मिलाउनुहोस्, म भने यता साइडमा आउँछु। र झरनाजीको आज जन्मदिन, जन्मदिनको मुरी मुरी शुभकामना। जसले ताली बजाउन मिल्छ जोरदार ताली झरनाजीका लागि। अझ बढी प्रगति उन्नतिको कामना, जन्मदिनको मुरी मुरी शुभकामना। फिल्मको कथामा झरना थापा, सुमन पौडेल, पटकथा संवादमा चेतन गुरुङ, बाबुराम दाहाल। बाबुरामजी यसो हेलो गर्नुहोस्। सुमनजी, प्रतीकजी।
नमस्कार। अब मेरो कुरा राख्नु भन्दाखेरि, राख्नु पर्दाखेरि चाहिँ ए मेरो हजुर ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यो तपाईँहरूलाई नै थाहा छ। अनि मलाई कस्तो लाग्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि तपाईँहरूलाई पनि मन पऱ्यो भन्ने लागेको छ मलाई। अनि अब अलिकति म कसरी जोडिएँ भन्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु म हाम्रो प्रतीक ब्रो र सञ्जय दाईलाई। उहाँहरूले जुन अनि मलाई विश्वास गर्नुभयो, अनि त्यसमा फेरि विश्वास गरिदिनु हुने झरना दिदीलाई धेरै धेरै धन्यवाद।
म धेरै त राख्दिनँ, अब चैत 19 गते एमएजे 3 लाग्दैछ, त्यति नै भन्छु।
Thank you. अबलाई Salon Basnet.
First of all, के thank you so much, तपाईँहरू सबैजना आइदिनु भयो। अब ट्रेलर तपाईँहरूले हेर्नु पनि भयो, तपाईँहरू सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन सपोर्ट सधैँ गर्नुभएको छ त्यो गरिदिनु होला। अनि स्पेसली झर्ना दिदी, सुनिल दाईलाई thank you so much भन्न चाहन्छु, किनभने अब ए मेरो हजुरमा दोहोरिएको कलाकारमा परेको छु।
Hare Krishna. Thank you so much आइदिनु भएकोमा होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाइले जन्म दिनुभयो, त्यसपछि म र श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसै गरी सलिम र साम्राज्ञीले टूलाई अति नै माथि र हाइपमा ल्याइदियो र अहिले अनमोल र म। I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा हुने भयो, क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोल्नु के बोल्नु भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्नु हुँदैन, के बोल्नु बोल्नु भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो। र त्यसपछि mom, Krishna, dad, Anmol and everyone, thank you.
मलाई चाहिँ भन्नुपर्दा प्र्याक्टिकल दिँदैछ। Jokes apart, it feels very privileged to be a part of brand ए मेरो हजुर. And अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झर्ना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने यो अनुभव पनि पाएँ। And thank you so much Di, and thank you so much Suman Bhai for giving me that platform. I feel very lucky. And it was a very great experience working with Salon again. Thank you so much, my brother. And Ray, I feel like I've made a new brother once again. My brother from another mother. And Sonia, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर 3को टिम, तपाईँहरू सबैजनाप्रति आभारी छ, तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न, अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजनाले मलाई यसरी नै साथ दिनुभएको छ। And I expect the same till forever. And I love you all. Thank you so much.
तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु। मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सके आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र बाँकी फिल्मको कुराहरू त अब यो छ त्यो छ भनिरहनु पर्छ जस्तो लाग्दैन होइन, सबैजनालाई थाहा नै छ एउटा स्टार र फ्यानको लभ हो। एउटा ए मेरो हजुर भन्ने बित्तिकै के भन्छु भने श्रीकृष्ण श्रेष्ठ र झरना थापाको ए मेरो हजुर थियो, साम्राज्ञी र सलिलको ए मेरो हजुर थियो, अब अनमोल र सुहानाको ए मेरो हजुर छ। यति नै मात्र भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझि नै हाल्नुभयो होला ए मेरो हजुर भनेपछि। र ए मेरो हजुर टूमा जस्तै गरी तिलुचो लेकमा पुगेर आफ्नो देशको पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने हिसाबले पनि म जहाँ पुगेको थिएँ, त्यसै गरी 3मा पनि मनाङको आइस लेक भन्ने ठाउँमा जहाँ चाहिँ 38,000 माथि पुगेर हामीले सुट गरेका छौँ। त्यसै गरी सगरमाथाको बेस क्याम्प, गोकियो लेक, जहाँ चाहिँ 48,000 माथि छ, 48,000, 4800 फिट होला मिटर। अनि त्यसै गरी गोकियोली त्यहाँ चाहिँ 5,000 भन्दा माथि, 5200 त्यति माथि हाइटमा पुगेर आफ्नो पर्यटकीय क्षेत्रको स्थलहरू, आफ्नो सुन्दरी दृश्यहरू भएको ती ठाउँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरेको छु। र सदैव मेरो देश नेपालको जहाँ जहाँ कुना काप्चा जति राम्रा राम्रा ठाउँ छन् ती सबैमा पुगेर चाहिँ दर्शकमा र अन्त्यमा त्यही नै हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, जसरी तपाईँहरूले आजसम्म झरना थापा भनेर माया गरी यहाँसम्म ल्याइदिनु भएको छ, त्यसै गरी मेरो छोरी सुहानालाई फेरि पनि आशीर्वाद दिनुहोला र ए मेरो हजुर 3लाई पनि आशीर्वाद र सपोर्टको खाँचो छ, पक्कै पनि यहाँहरूले गर्नु नै हुनेछ। र ए मेरो हजुर 3ले पनि फेरि पनि तपाईँहरूको मन मस्तिष्कमा बसेर तपाईँहरूलाई मनोरञ्जन दिनेछ भरपुर रूपमा, यो मेरो विश्वास हो। Thank you so much.
मित्रहरू, यति छोटो समयमा पनि, छोटो समयको बोलाइमा पनि तपाईँहरूको यत्रो ठुलो उपस्थितिले मेरो हौसला बढेको छ। यहाँहरूको साथ र सपोर्टले अझै पनि अझै धेरै काम गर्ने मलाई आँट बढेको छ। मैले चलचित्र बनाउन सातौँ नम्बरको चलचित्र हो मैले बनाएको यो चलचित्र, र मलाई लाग्छ हामी बुढाबुढी 23 वर्षदेखि यो इन्डस्ट्रीमा छौँ र छोरी पनि यो इन्डस्ट्रीमा आओस् भन्ने एकदमै ठुलो सोच थियो। जहिले पनि कहाँ नेपाली फिल्ममा आउने म पापी, म बस्दिनँ भनेर अमेरिकासम्म पुगेको छोरीलाई मैले फकाइ फुलाइ गरेर ल्याएर चलचित्र क्षेत्रमा तपाईँहरूको जिम्मा लगाएको छु। अब तपाईँहरूको हात हो, सहयोग हो, तपाईँहरूले जे शिक्षा दिनुहुन्छ उहाँलाई, नेपाली चलचित्रलाई जे यस्तो हो भनेर जे सिकाउनुहुन्छ त्यही पाठ उहाँले पढ्ने चाहिँ भन्ने आशा राखेको छु। र नेपाली चलचित्रहरूलाई यसरी नै माया गरिदिनु होला, मेरो मात्रै होइन अरू चलचित्र पनि माया गरिदिनु होला। र बाँकी कुरा तपाईँहरूले सबैले एकदमै कौतूहल भएर होला, चैत 29 गते ए मेरो हजुर 3 रिलिज हुन्छ र रिलिज हुन्छ र भन्ने सबैले भनिरहनुहुन्थ्यो होइन। यो कुरा मैले एक वर्ष अगाडि नै भनेको थिएँ, मेरो चलचित्र चैत 29 गते नै आउँछ। जुन दिन मैले अनमोल केसीलाई नायकको रूपमा अनुबन्धित गरेको थिएँ, त्यसै दिनमा मैले चलचित्र म चैत 29 गते दिन दर्शक सामु ल्याउँछु भनेर अठोट गरेको थिएँ, बाचा गरेको थिएँ दर्शकहरूलाई। त्यो अठोट र बाचा अनुसार मैले चैत 29 गते नै ल्याएँ। र मलाई यहाँ अहिले इन्डस्ट्रीमा ब्लेम पनि लागेको छ, ठुल्ठुला अग्रज दाजुभाइहरूले हिजो दाजुभाइ चलचित्र कर्मीहरूले हिजो मलाई चलचित्र सङ्घमा सोध्नुभयो, किन जुधाएको चलचित्र भन्नुभयो। म उहाँहरूलाई प्रश्न गर्छु, मैले कसरी जुधाएँ? एक वर्ष अगाडि मैले हालेको डेट, एक वर्ष अगाडिदेखि म यो दिनमा आउँछ मेरो चलचित्र भनेको, र उहाँहरूले असोज 5 गते रिलिज गर्छु भन्ने चलचित्र ल्याएर चैत 29 गतेमा रिलिज गर्नुहुन्छ त मैले जुधाएँ कि उहाँहरूले जुधाउनुहुन्छ? उहाँलाई पनि घाटा छ, मलाई पनि घाटा छ, सकेसम्म नजुधाउँ भनेर मैले धेरै रिक्वेस्ट गरेँ। एउटै घरमा बसेर किन दाजुभाइ किन ठाकुर ठुकुर गर्ने भनेर मैले धेरै बिन्ती गरेँ, तर उहाँहरूले उल्टो मलाई बिन्ती गर्न थाल्नुभयो, तपाईँ सर्नुहोस्, तपाईँ सर्नुहोस्।
हेलो, हजुर हजुर हजुर, सन्चो, तपाईँ?
अब मैले आफूले डेरा लिएको कोठालाई कसरी छोडेर तपाईँ बस्नुहोस् म सर्छु भनेर यहाँ तपाईँहरूले बुझिहाल्नुहुन्छ।
यहाँ क्यामेरा समस्या हातमा फेरि पढ्नु पाएन भने रिसाउनु भयो।
त्यही भएर मैले चलचित्र 29 गते मेरो चलचित्र रिलिज हुँदैछ। तपाईँहरूको साथ र सहयोगको खाँचो छ, आशा छ तपाईँहरूको साथ र सहयोग यसरी नै मिल्छ होला। र मैले आफ्ना सके जसरी यो चलचित्र बनाएको छु र मलाई यो चलचित्र सहयोग गर्ने मेरा प्राविधिक मित्रहरू, प्राविधिक दाजुभाइहरू र कलाकारहरू र सम्पूर्ण मिडियाकर्मीहरू, त्यसै गरेर मलाई यो चलचित्र गर्नेमा स्पोन्सरका रूपमा मलाई लास्ट आवरमा अत्यन्त हेल्प गर्नुभएको, हेलिकप्टर दिएर हेल्प गर्नुभएको मलाई हेली नेपालका यहाँ फुर्बाजी हुनुहुन्छ, उहाँलाई एकदम धन्यवाद दिन्छु।
खाना पर्दैन, उता बनाइहाल्छन् रुमतिर, अब राति हुन्छ। खोइ अब त राति भइसक्यो, नबनाउनु नबनाउनु।
किनभने हामीले सोचेकै पनि थिएनौँ 4800 मिटरको हाइटमा हामी कसरी पुग्न सक्छौँ होला, कसरी गर्न सक्छौँ भनेर उहाँले मलाई आँट र जोस दिनुभयो, म गर्छु, तपाईँलाई सहयोग गर्छु, केही कुरा भए पनि तपाईँहरूले के गर्नुहुन्छ भने म सहयोग गर्छु भन्नुभयो। त्यो अनुसार मैले त्यस्तो ठाउँमा एउटा चलचित्र खिच्न सकेँ र यो आँट र हौसला एकपछि अर्को कम्पनीहरूले हामीलाई दिँदै जानु भने चलचित्र पनि राम्रो हुन्छ र हुन्छ भन्ने आशासहित यो चलचित्र तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशासहित यहाँहरूलाई यहाँसम्म पालेकोमा धन्यवाद गर्छु। धन्यवाद।
सरिता भाउजूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। सुहानाको साथीहरू पनि हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु। सुहानाको साथीलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। र अब हामी केक काट्न गइरहेका छौँ। आज झरनाजीको जन्मदिन।
सबैलाई धेरै धेरै धन्यवाद। झरनाजीलाई फेरि पनि जन्मदिनको मुरी मुरी शुभकामना, अझ बढी सफलता, उन्नति, प्रगतिको हृदयदेखि चाहना। Thank you, thank you so much. All the best ए मेरो हजुर 3। र चैत्र 29बाट देशभरिका हलमा चल्दैछ, सम्पूर्ण व्यावसायिक रेकर्ड तोड्न सकोस्, शुभकामना। Thank you. यहाँहरू आफ्नो सिटमा बस्नुहोला, तपाईँहरूका लागि स्न्याक्स तपाईँको सिटमै आइपुग्छ।